नमस्ते साथीहरू, म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ मेरो स्वर धेरै गोर्ले भएको छ, हजुरले मेरो भाषा नबुझ्नु पनि सक्छ, माफी चाहन्छु है। किनकि साथीहरू मलाई हल्का सर्दी लागेको छ, हल्का भन्दा नि 2 दिन चाहिँ सुतेर बल्ल उठेको है। अन्त आज म भिडियो बनाउँदैछु। आज म धेरै दिन बाद इस्कुस बारीमा आएको छु साथीहरू। अन्त आज इस्कुस धेरै फलेको देखेर मलाई खुसी लागेको छ। अन्त यो चाहिँ साथीहरू हामीले यो इस्कुस बारीमा चाहिँ मैले इस्कुस रोप्नुभन्दा अगाडि चाहिँ नयाँ माटो बनाएर, मतलब नयाँ माटो बनाउनु लागि चाहिँ हामीले केही कुछ गर्नु पऱ्यो नि त होइन, ट्राई गर्नु पऱ्यो हामीले के गर्दा हुन्छ भनेर है। अन्त यहाँनिर चाहिँ इस्कुस राम्रो फलाउनु लागि चाहिँ हामीले पहिला चाहिँ खनजोत गऱ्यौँ, न पुरानो इस्कुस बारीलाई खनजोत गऱ्यौँ। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दा साथीहरू, यिनीहरूलाई चाहिँ पहिला हामीले खनजोत गरेर केही फलफुलहरू छर्यौँ, मतलब फलफुलमा तोरी छर्यौँ हामीले, हल्का मटर रोप्यौँ, केही रोप्यौँ, मतलब केही केही। त्यसपछि चाहिँ हामी इस्कुस रोप्यौँ। त्यसपछि चाहिँ तपाईँहरूले मेरो अगाडिको भिडियोमा हेर्दा हुन्छ है, यो चाहिँ मैले असोज महिना रोपेको है साथीहरू। तपाईँहरूले पनि ट्राई गर्नुहोस्, असोज महिनामा रोप्नुहोस्। यति धेरै फल्छ कि साथी इस्कुस, तर मेरो घरमा मात्र, मतलब हाम्रो बारीमा मात्रै फलेको कि हजुरको बारीमा मात्रै, हजुरको बारीमा कस्तो ट्राई कस्तो प्रकारले रोप्नुहुन्छ है। तर म चाहिँ असोज अनि भदौ, असोज कार्तिक 3 महिना रोपेको इस्कुस राम्रो फल्छ साथीहरू। त्योभन्दा ज्यादा चाहिँ पछिको चाहिँ राम्रो हुँदैन है। अन्त यो पनि राम्रो फलेको छ, सबैतिर नै पुरा पुरा फलेको छ फल्न चाहिँ है। अन्त हामीले प्रायः जसो फलफुल पनि लगाउँछौँ बारीमा, धेरै नै लगाएका छौँ। अन्त कुखुराहरू पनि आउन दिन्छ, उनीहरूले इस्कुसमा लाग्ने किराहरूलाई चाहिँ कुखुराहरूले पनि सफा गरिदिन्छ है साथीहरू। कुखुरा चाहिँ इस्कुस बारीमा आउन अनिवार्य छ है। अन्त इस्कुस पनि मस्त फलेको छ। अनि अब चाहिँ हामी टिप्न आँटेको है साथीहरू इस्कुसहरू। अब चाहिँ हामी टिप्ने समय आएको छ, टिप्ने छौँ। अब चाहिँ एकदम मजा आउँछ इस्कुस टिप्न। हेर्नुहोस् न हो, कस्तो मजाले फलेको छ। यस्तो मस्त फलेको छ साथीहरू, हेर्नुहोस् न हो। त हामीले पत्ता पनि साथ टिप्नु पर्दैन, किन भन्नुहोस् त ज्यादा फल्ने जग्गामा पत्ता ज्यादा आउँदैन, लहरा ज्यादा आउँदैन, थोरै मात्र आउँछ। नफल्नेमा ज्यादा पत्ता ज्यादा लहरा आउँछ। अन्त फल्ने झ्याङमा चाहिँ पत्ता कम्ती लहरा पनि कम्ती आउँछ है साथीहरू। हामीले बारीको बिच बिचमा धेरै खेतीपाती गरेका छौँ। यता चाहिँ हामीले अलिकति पिँडालु लगाएका छौँ, यता चाहिँ हामीले अदुवा लगाएका छौँ है साथीहरू। हेर्नुहोस् त हो, इस्कुस बारीमा पनि छेउछेउमा, मतलब छेउछेउमा इस्कुस बारीभित्र होइन, यहाँभित्र हामीले उयो पनि लगाएको छ, अदुवा पनि लगाएको छौँ, पिँडालु लगाएको छौँ मकै बारीको बिच बिचमा चाहिँ। अन्त इस्कुस बारीको बिच बिचमा पनि हल्का हल्का मकै पनि लगाएका छौँ, देख्न सक्नुहुन्छ। हामीले यो हरियो मकै खाएर चाहिँ यसलाई हटाइदिँदा पनि हुन्छ साथीहरू। अन्त मैले चाहिँ साथीहरू किन भन्नुहोस् त, मैले चाहिँ अर्ग्यानिक खेती किन गरेको भन्दाखेरि म पनि केही काम गर्न सक्थेँ होला होइन, अन्त कहीँ गएर काम गर्न सक्छु नि, किन सक्दैन। तर मैले चाहिँ आफ्नो परिवारको देखभालको लागि, सेहतको लागि, आफ्नो हेल्थको लागि सम्झेर चाहिँ रोपेको, यसरी अर्ग्यानिक खेती गरेको साथीहरू। अन्त हजुरहरूलाई पनि कस्तो लाग्छ, तपाईँहरूले पनि भिडियो हेरेर ट्राई गर्नुहोस्। आउने असोज महिनामा रोप्नुहोस् मजाले है। तपाईँले इस्कुस रोप्दाखेरि ज्यादा मल नलगाउनुहोस्, पहिला इस्कुस रोप्नको लागि खल्टा तयार गर्नुहोस्। त्यसमा तपाईँले एक दुई घन्टा घाममा सुकाउनुहोस् त्यो माटोलाई। त्यसपछि मल लगाउनुहोस्, त्यहाँ तपाईँले छोप्नुहोस् त्यो मललाई मजाले है। काँचो मल नलाउनुहोस्, हल्का पाकेको, मतलब ज्यादा जस्तो सोत्तर सोत्तर परेको लाउनु पऱ्यो। अनि त्यसपछि तपाईँले पनि असोज महिनामा रोप्दाखेरि एउटा छ्याङमा 20-25 वटा लगाउनुहोस्। अन्त कतिवटा राम्रो आउँछ, कतिवटा नराम्रो आउँछ है। त्यसपछि तपाईँले पनि यसो झम्मा झुम्मा फलेको पाउन सक्नुहुन्छ साथीहरू। अन्त इस्कुसमा हामी एकदमै मस्त हेर्नुहोस् त, अर्ग्यानिक इस्कुसको चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् त। अर्ग्यानिक इस्कुस चाहिँ यस्तो खालके हुन्छ है, मजाले छिपेकोमा पनि यस्तो देखिन्छ। अन्त तपाईँहरूले के भन्छ, मिलावटको इस्कुसहरू पनि पाउन सक्नुहुन्छ, त्यो अलग्गै चिनिन्छ है साथीहरू। अर्ग्यानिक इस्कुस चाहिँ राम्रोसँग चिन्नुहोस्, यस्तो खालके हुन्छ। हल्का यसले पनि यो पुरानो झ्याङ परेको छ कोही कोही, त्यही भएर चाहिँ कोही कोही झ्याङ रोग पनि लागेको छ साथीहरू। अन्त हामीले चाहिँ मतलब इस्कुस ठुल्ठुलो रोपेको छैनौँ, सानो सानो हल्का हल्कामा रोपेको छौँ। हामीले काँडाले गोद्दैनौँ र काँडा नभएको रोपेको छौँ साथीहरू। हामीले इस्कुस टिप्नु पनि गाह्रो पर्छ। अन्त कति जग्गा चाहिँ छिपी पनि सकेको छ, हेर्नुहोस् त साथीहरू हो, छिपी पनि सकेको छ। मिठो हुन्छ छिपेको चाहिँ, कलिलोभन्दा इस्कुस चाहिँ छिपेको मिठो है साथीहरू, एकदम मिठो हुन्छ। यहाँ चाहिँ हामीले लौका पनि रोपेको छौँ, त्यो लौका हो, तर इस्कुसले गर्दाखेरि खान नपाउने भयो लौका पनि है। यो पनि हामीले सबै अजवाइन रोपेको राम्रो फलिदिएको छ, मस्त छिपिरहेछ, हेर्नुहोस् न है, कस्तो मजाले छिपिदिएको छ। यता चाहिँ हामीले काँक्रा पनि रोपेको थियौँ हल्का हल्का, तर यहाँ चाहिँ हुनै मानेन, ज्यादा गाडी भएर होला सायद है। ज्यादा गाडी भएको पनि सागसब्जी राम्रो हुनु साह्रै हुनु मान्दैन, हल्का चाहिँ भइदिएको छ, हेर्नुहोस् न है, हल्का चाहिँ भइदिएको छ। अन्त हामीले यही नै मकैबारीमा बिच बिच मकैबारी पनि छ, यही इस्कुस बारीको छेउछेउमा फर्सी बारी लगाएका छौँ, काँक्रा रोपेका छौँ। अन्त काँक्राको बिजन पनि पाकिसकेको छ कोही चाहिँ साथीहरू, हेर्नुहोस् न हो, पाकिसकेको छ कोही चाहिँ काँक्राहरू पनि। यो चाहिँ हामीले बिजन राखेको, यो अब साउन महिनामा यही बिजन रोपेपछि साथीहरू असोज महिनामा मतलब पछि डिसेम्बरमा चाहिँ नि यस्तो दामी फल्छ कि साथीहरू, दामी हुन्छ। अन्त मकै पनि हल्का हल्का पाक्दैछ है, इस्कुस पनि हामी टिप्दैछौँ। अन्त यहाँ इस्कुस टिप्नुभन्दा अगाडि चाहिँ म भिडियो बनाइहाल्नु पऱ्यो भनेर भिडियो बनाउँदैछौँ साथीहरू। अन्त हल्का हल्का फर्सीको गट्टा पनि फल्दैछ साथीहरू, यतापट्टि चाहिँ ठुल्ठुलो पनि भएको रहेछ। म चाहिँ बारी नआएको धेरै भएको थियो। यहाँ चाहिँ गट्टा पनि रहेछ, हेर्नुहोस् न हो, क्या मिठो खुवाउँ लाग्दो। म चाहिँ बारी नआएको पनि धेरै भएछ, किन भन्नुहोस् त यतातिर गट्टाहरू केही पनि थिएन अस्ति आउँदा, किनकि साथीहरू म चाहिँ बारी ज्यादा आउँदिनँ, मेरो देखभाल गर्ने मात्रै काम हो। अन्त प्रायः जसो म बारीको काम चाहिँ गर्दिनँ, तर म अराइ कराइ गर्छु, के के गर्छु है। यो पनि हेर्नुहोस् न कस्तो छिपेछ हो, क्या दामी भएछ, मिठो खालके रहेछ, यो मिठो खालके रहेछ है साथीहरू। अन्त म चाहिँ अब अलिकति उता जान मन पर्यो, धेरै म बारी नआएको धेरै भयो, त्यो उसमा चाहिँ बारी पनि घुम्न आएको साथीहरू। अन्त म चाहिँ हल्का मतलब धेरै भयो बारी नआएको, आज चाहिँ म बारी आएको, इस्कुस टिप्ने बेला भएछ भनेर चाहिँ बारी पनि घुम्न आएको साथीहरू। किनकि म चाहिँ ज्यादा बारीमा चाहिँ काम चाहिँ गर्दिनँ, बारीमा अराइ कराइ कसरी रोप्नु पर्ने हो त्यो चाहिँ म सबैजनालाई अराउँछु। मलाई चाहिँ यो खेतीपाती कस्तो टाइममा लाउनु पर्ने, कस्तो प्रकारले लाउनु पर्ने भन्ने कुराहरू चाहिँ धेरै कुरा थाहा भएको कारणले गर्दाखेरि अन्त म चाहिँ अराइ कराइ गर्छु, यसो रोप्नुपर्ने, यसो रोप्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अराइ कराइ गर्छु। तर अब चाहिँ म रोप्दिनँ। यहाँ पनि मजाले छिप्पिएछ इस्कुस, एकदमै राम्रो भएछ। राम्रो फलेछ योपालि चाहिँ इस्कुसहरू पनि खुसी लाग्यो। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद दिँदछु। एकदमै खुसी लाग्यो इस्कुस बारी एकदमै।
रमाइलो भइरहेछ योपालि चाहिँ, मजाले फलेको छ। भाउ जे जस्तो भए पनि इस्कुस फलिदियो भने कभर भइहाल्छ हो। त्यहाँदेखि पत्ता पनि टिप्दैछ, पत्ता पनि टिप्दै गरेको। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, इस्कुस पनि टिप्नु पर्ने भनेर। सबै मैले नयाँ बोट लगाएको साथीहरू। अन्त नयाँ बोट लाउँदाखेरि पनि मैले धेरै ध्यान राखेर बनाएको छु। इस्कुसहरू सबै चुज गरेर रोपेको छु। अन्त इस्कुस रोप्दाखेरि हामीले मलजल गर्नुपर्ने, एकदमै टाइम टाइममा मल दिनु पर्यो। ज्यादा मल हाल्यो भने इस्कुस हौसिन्छ साथीहरू। अन्त इस्कुसको जराले मल पनि माग्दैछ। इस्कुस जराले मल माग्यो भने यस्तो हुन्छ साथीहरू, व्हाइट कलरमा जरा आउँछ। अन्त हामीले यो केलाहरू लगाएका छौँ, पछि गर्मी महिनामा शीतल थाप्नुहुन्छ र रुखपातहरू लगाएका छौँ, यो पनि शीतल थाप्नुहुन्छ भनेर साथीहरू। अन्त यहाँबाट चाहिँ मौसम पनि देखिन्छ, आजको मौसम कस्तो छ भन्ने कुराहरू। आज चाहिँ एकदमै रमाइलो भइरहेछ साथीहरू, हेर्नुहोस् न हो। डाँडाकाँडा पनि बादलले ढाकेको छ, एकदमै रमाइलो भइरहेको छ। हेर्नुहोस् न है, दामी भइरहेको छ आजको दिन। मच्छरले खेदेर मार्न आँटिसक्यो, अरूभन्दा पनि मलाई मच्छरले वाक्क लाग्यो। अन्त यहाँनिर चाहिँ हामी प्रायः जसो साथीहरू, के भन्छ, नयाँ बोट लगाएको यहाँनिर सबै असोजमा लगाइदिएको। इस्कुस रोप्न चाहिँ सबैभन्दा विशेष कुरा चाहिँ बाँस महँगो छ है, बाँस महँगो छ। अन्त अब हामीले बाँस मात्र लाएर भएन है, तार किन्नु पर्यो, यस्तो हरियो खालके प्लास्टिकको डोरी किन्नु पर्यो, खेताला लाउनु पर्यो होइन। दुःख हुन्छ, दुःख त। अन्त दुःख हुन्छ। अन्त इस्कुस रोप्ने बेलामा बहुत कठिन हुन्छ, गर्मी टाइम परेको हुन्छ है। मतलब गर्मी त गर्मी नै हुन्छ, तर पनि मल लाउनु पर्यो, खल्टा खन्नु पर्यो, बहुत कठिन हुन्छ। तर पनि के गर्ने, काम हो, काम गर्नै पर्यो होइन। त्यही भएर नि। अन्त इस्कुस मेरो योपालि राम्रो फल्दिएको छ है। अब हामी इस्कुस टिप्दै पनि छौँ। अन्त म चाहिँ भिडियो बनाउँदैछु, अनि यता पत्ता टिप्ने पत्ता टिप्दैछ, इस्कुस टिप्ने इस्कुस टिप्दैछ साथीहरू। अन्त यहाँ चाहिँ अब म पुच्छर गरा मात्रै छु है, मच्छरले टोकेर माऱ्यो मलाई। अन्त पुच्छर गराबाट म लास्ट गरासम्म जानेछु, किन जस्तो साथीहरू मेरो लास्ट गरासम्म चेक गर्नुपर्ने छ इस्कुसहरू है, कस्तो के भयो। अन्त हामीले समय समयमा देखभाल पनि गरिरहनुपर्छ साथीहरू इस्कुस बारीहरू है। अन्त यो झ्याङ पुरानो भएको छ, यसलाई पनि हामीले हटाउनु पर्नेछ बिचको है साथीहरू। अनि मैले प्रायः सबै नै नयाँ लगाएको, तर अलिकति चाहिँ पुरानो एक दुई झ्याङ भइदिएकोले गर्दा साथीहरू धेरै नै चेन्ज गर्नुपर्ने छ। अन्त यो फेरि यो इस्कुस बारीमा होसियारीको जीवन पनि जिउनुपर्छ साथीहरू। अस्ति फिलहाल यहाँ इस्कुस बारीमा कोब्रा साँप निस्केर झन्डै मार्यो। धन्नै मेरो हस्बेन्डले छिटो देख्नु भएछ र उसले मारिदिनु भएछ। अन्त उहाँले भन्छ, मलाई त आउँदैन, गमबुट लगाएर हिँड्नु भन्छ। मलाई गमबुट लगाउनु चाहिँ एकदम अप्ठ्यारो लाग्छ, त्यही भएर चाहिँ चप्पलहरू जुत्ताहरू लगाएर हिँड्छु है। अन्त एउटा चाहिँ म अब उकालो जान्छु, कति जग्गा चाहिँ राम्रो भइदिएको छैन नि त साथीहरू हो। पातलो छ इस्कुस, देखभाल गर्नु पर्यो। के को मलको कमी छ कि त, पत्ता टिप्नु ज्यादा, पत्ता पो ज्यादा भएको छ, लहरा पो ज्यादा भएको छ कि त है, हेर्नु पर्यो, देखभाल गर्नु पर्यो। अनि मात्र त मजाले फल पाउँछ त होइन। दुःख नगरी हुँदैन। यहाँ पनि हामी नयाँ बोट लगाएको छौँ। यो चिसेनी भएर चाहिँ ठुलो झ्याङ आएको छ साथीहरू। अन्त हाम्रो चाहिँ बारी अलिकति ओह्रालो ओह्रालै परेको छ कि साथीहरू, त्यही भएर इस्कुस पनि अलिकति हल्का राम्रो फलिदिन्छ। इस्कुस त तेर्सोमा भन्दा पनि ओह्रालोमा चाहिँ अलिकति राम्रो उइँदो रहेछ। माथिसम्म जानु पर्यो है, माथि पुग्नु पर्यो। अन्त हत्तु भयो, हिँड्नु गाह्रो पर्छ साथीहरू मलाई अहिले सर्दीले गर्दा नि। यता राम्रै फलिदिएको छ, हेर्नुहोस् न हो।
अन्त मेरो चाहिँ आज पत्ता टिप्ने टिप्दैछ, अन्त इस्कुस टिप्ने पनि टिप्दैछ है। आजको दिन मेरो धेरै काम थियो। अन्त त्यही भएर चाहिँ आज म मान्छे लगाएर चाहिँ काम पनि गर्दैछु, अन्त आफू भिडियो पनि बनाउँदैछु। त्यो अलिकति जिउ हल्का भएर त्यो पनि बिसन्चो भएर 3-4 दिन त मर्नुभयो। त्यो भएर आज चाहिँ धेरै जिउ हल्का भएर भिडियो बनाउन पाएको छु है। बारी नआएको धेरै भएको थियो भने बारी पनि घुम्न पाइरहेको छु, एकदमै खुसी लाग्यो। यो पनि कता कता फलेको छ हेर्नुहोस् न, ठुलो ठुलो फलिदिएको रहेछ। यहाँ चाहिँ अन्त अलिकति ढिलो भइदियो साथीहरू, हेर्नुहोस् अझसम्म बढेको छैन, टाइम लाग्छ बढिनु। किनभने मैले चाहिँ एकदमै कम्ती मात्रामा लगाइदिएको इस्कुस, थोरै मात्रामा है। अन्त एउटा झ्याङले चाहिँ फलेको छैन, यसलाई चाहिँ म अर्को साल हटाइदिन्छु। अन्त त्यतातिर फल्दैछ, हल्का मजाले फल्दैछ है। अन्त आजको मौसम एकदमै राम्रो भइरहेको छ, पानी पनि छैन है, एकदमै राम्रो छ, खुल्ला आकाश छ, हल्का रमाइलो। यहाँबाट देखिन्छ पारिपट्टि, योबाट देखेको यो बिचको चाहिँ रिम्बिक हो साथीहरू, जुन चाहिँ यो चारवटा धुपीको बिचमा भएको छ रिम्बिकहरू हो साथीहरू, डाँडा गाउँ रिम्बिक है। यतापट्टिको चाहिँ योपट्टिको साइडको चाहिँ सिक्किम हो है साथीहरू, यतापट्टिको चाहिँ सिक्किम हो। अन्त यतापट्टिको चाहिँ साथीहरू डाँडा गाउँ, मतलब यतापट्टिको चाहिँ लामा गाउँहरू पर्छ, के के पर्छ, सुम्बुकहरू पर्छ है। अन्त आज चाहिँ म बारी घुम्दैछु, मजा आउँदैछ मलाई। मलाई चाहिँ यताउता एक्लै घुम्नु मजा लाग्छ। अन्त यहाँ पनि राम्रो राम्रो फलिदिएको छ हेर्नुहोस् त, तर पातलो भइदिएको छ यहाँ चाहिँ। अन्त अझ टाइम लाग्छ यहाँनिर। अन्त यहाँ चाहिँ फलेको छैन साथीहरू, यो झ्याङलाई चाहिँ म हटाइदिनेछु, किनकि साथीहरू तपाईँहरूलाई पनि एउटा उदाहरण म देखाइदिनेछु है। भुइँमा पनि हेर्दा राम्रो छ। यो चाहिँ मेरो हस्बेन्डले चाहिँ यो चाहिँ कति पनि माघतिर रोपेको इस्कुस चाहिँ भएन, हेर्नुहोस् न हो, अहिलेसम्म एउटा पनि फलेको छैन। यो चाहिँ अल्छे इस्कुस हो साथीहरू, अल्छे इस्कुसलाई अलग्गै चिन्नुपर्छ, यसलाई हटाइदिइहाल्नुपर्छ। अल्छे पनि हुन्छ है साथीहरू, फल नदिने पनि। मान्छेमा पनि त्यस्तै हुन्छ नि, कोही अल्छे हुन्छ नि, त्यस्तो नै इस्कुस पनि अल्छे इस्कुस, फल्नै नसक्ने, फल्न पनि सकिन्न, फुल्न पनि सकिन्न। यो अल्छे इस्कुस हो साथीहरू। अल्छे पनि हुन्छ है साथीहरू फलफुलमा, हामीले ध्यान राख्नुपर्छ है। अन्त यहाँ माथिसम्म जानु पऱ्यो, म चाहिँ एकैछिन माथिसम्म नै हेर्नु पऱ्यो भनेर भिडियो बनाउन सुरु गर्दैछु। अन्त आफू पनि हिँड्दैछु साथीहरू। अन्त यहाँ अप्ठ्यारो बाटो भएकोले गर्दा गाह्रै पर्छ मलाई, अलिकति अप्ठ्यारो बाटो छ। अन्त यहाँ पनि अल्छे इस्कुस छ हेर्नुहोस् न हो, यो पनि बडा अल्छे रहेछ, यसलाई पनि म हटाइदिन्छु आउने साल चाहिँ म हो। अन्त यो अल्छेलाई त राखेर फाइदै हुँदैन। हल्का एउटा दुइटा फल दिँदै रहेछ यो अल्छे इस्कुसले पनि हो। म चाहिँ माथि नै आइपुगेँ अब चाहिँ है। यहाँ पनि राम्रै फल दिँदैछ, एकदमै राम्रो छ भनौँ न है, एकदम रमाइलो भइरहेछ। अन्त उनीहरू पछि पछि टिप्दै आउँदैछ, म पनि अघि अघि भिडियो बनाउँदै जाँदैछु। धेरै नै गाह्रो पर्छ साथीहरू, सर्दी जुकामहरू लागिकन हिँड्नु पनि। अन्त यहाँबाट चाहिँ हाम्रो आथा माऱ्यो मलाई मजाले टोकेर। रोड पनि देखिन्छ है, रोड चाहिँ उहाँ तल हो हाम्रो रोड, धेरै माथि आइपुगेँ। अन्त हाम्रो इस्कुस चाहिँ त्यहाँ रोडमा निकाल्नुपर्छ साथीहरू। हेर्नुहोस् न हो, कस्तो मजाको छ रोड, एकदमै मजाको जग्गामा छ, मजाको देखिन्छ। यहाँबाट चाहिँ यतापट्टि पऱ्यो सिक्किम, यतापट्टि पऱ्यो इन्डिया।
जुन चाहिँ यहाँबाट छुट्टिन्छ नेपाल र इन्डियाको बोर्डर। जुन चाहिँ यो खोल्सा छ नि, मतलब खोला, यो चाहिँ सिधा सिधा खोला, यो चाहिँ सिक्किम र दार्जिलिङको बोर्डर हो है साथीहरू। तपाईँले ध्यान राख्नुहोस्, यो दुईवटा धुप्पीको बिच बिच चाहिँ सिमाना छ। अन्त हामी चाहिँ सिक्किम र दार्जिलिङको बोर्डरमा छौँ साथीहरू हामी चाहिँ है। अन्त म चाहिँ माथि नै आइपुगिसकेँ अब चाहिँ। अन्त यहाँबाट चाहिँ यस्तो देखिन्छ, धेरै नै छ टिप्नुपर्ने इस्कुस। मजा आउँछ टिप्नुको लागि, तर थाकेर हत्तु हुन्छ है। अन्त हातमा कालो पनि लाग्छ, पुरा कालो लाग्छ। इस्कुसको चप हुन्छ, यो चपले पनि हात पुरा मैला गन्दा गर्छ। अन्त साथीहरू, हामीले इस्कुसलाई मल धेरै लाउनुपर्छ, मतलब धेरैभन्दा धेरै होइन। हामीले चाहिँ एक महिनामा एउटा झ्याङलाई दुई भारी लाउँछ मल, दुई डोको दुई बोरा लाउँछौँ साथीहरू। हेर्नुहोस् त, मल यसरी लाउँछ हामीले। अन्त इस्कुस बारीमा कोही बेला च्याउ पनि फलाउँछ साथीहरू, मिठो मिठो च्याउहरू पनि फलाउँछ। यहाँबाट चाहिँ म पर चाहिँ जान्न, उकालो जान्छु है साथीहरू। अन्त यो चाहिँ हाम्रो पुरानो झ्याङ हो। यो पुरानो झ्याङमा हल्का फल्दैछ। यसलाई पनि अर्को साल हटाएर म नयाँ रोप्नेछु साथीहरू। हजुरले पनि चेन्ज गर्नुहोस्, 2-2 वर्षमा चेन्ज गर्नुहोस् इस्कुसको मचान। मतलब इस्कुसको मचान चाहिँ 3 वर्षमा चेन्ज गर्नुपर्छ। माच चाहिँ इस्कुस चाहिँ 2-2 वर्षमा चेन्ज गर्नु, धेरै फल्छ है साथीहरू। अब माथिल्लो गडा जानु छ मेरो चेक गर्नु लागि, कस्तो के छ, पत्ता टिप्नु पर्ने हो नपर्ने हो, धेरै चेक गर्नुपर्ने छ है साथीहरू। माऱ्यो मलाई मच्छरले, आँखा हेर्नु दिँदैन। अब जाँदैछु म यताबाट उकालो। मच्छर यति धेरै छ साथीहरू, टोकेर मार्छ त्यस्तै। अब चाहिँ म जान्छु उकालो माथिल्लो गडातिर। अब जाँदैछु म सिरान गडामा, अन्तिम गडामा जाँदैछु म अब। आमामाम, झन् त लडेन लु। आम्मा हौ, दुईटा मच्छरलाई मारेँ मैले आज चाहिँ, जेसुकै होस् लाभहरू भनेर। अझ चाहिँ म अब चाहिँ म लास्ट गडामा आइपुगेँ है। अब लास्ट गडा माथिल्लो पनि छ एउटा, कस्तो के छ। यहाँ पनि राम्रै फल्दिएको रहेछ साथीहरू, हेर्नुहोस् न हो। पल्लो झ्याङ चाहिँ एउटा अल्छी इस्कुस रहेछ, अरू चाहिँ राम्रै फलेछ साथीहरू, एकदमै दामी फलेछ। हल्का घाम पनि लाग्दैछ आज, हेर्नुहोस् न। पानी परेको छ, मतलब अघि बिहान चाहिँ पानी परेको थियो, अन्त अहिले चाहिँ उयो भइरहेको छ, राम्रो भइरहेको छ बारीहरू सबै, मतलब घाँसहरू भिजेर कस्तो भइरहेछ है। त्यो भएर चाहिँ हिँड्न पनि गाह्रो भइरहेछ, बाटो चिप्लो भएर, मतलब पानी परेर हो, ज्यादा पानी परेर मेरो खुट्टा भिज्यो कि त साथीहरू, पुरा मलाई पुरा चिक्की चिक्की चिक भयो। अब्बो, के भयो खुट्टामा? पुरा किचिक किचिक गर्यो नि त हो। के रिस उठ्दो भयो नि त, रिस उठ्ने भयो नि त यहाँबाट चाहिँ। होइन, के भएन। यहाँबाट दामी देखिन्छ। हेर्नुहोस् न, कस्तो मजाको देखेको है। वाउ, मौसम दामी भइदिएको छ। टिप्न बितेर तल तल भइरहेको छ इस्कुसहरू। आमा हो, यता पनि हल्का हल्का फल्दै रहेछ। अब चाहिँ म लास्ट कुरामा आइपुगेँ। थाकेँ पनि, बाउ त थाक्यो क्या हो, किचकिच गरेको खुट्टामा। अन्त यता चाहिँ हामीले सानो खालको रोपेको छ इस्कुस। उसिनेर खान क्या मिठो हुन्छ यिनीहरू चाहिँ है। यता छिपेपछि उसिनेर खानु क्या मिठो हुन्छ, मिठो भन्दा मिठो। यिनीहरू चाहिँ हेर्नुहोस् न, उसिनेर खानु क्या मिठो हुन्छ साथीहरू हो, भोको न भोको हुन्छ। मलाई पुरा मनपर्छ इस्कुस उसिनेर खानु त। अहिले चाहिँ होइन, तर मलाई डिसेम्बरको महिनातिर पुरा मनपर्छ। हल्का त्यसलाई चाहिँ पुरा पानी सुकेको हुन्छ, मिठो हुन्छ। अन्त यहाँ पनि साथीहरू मा अल्छे पार्टी रहेछ इस्कुसहरू, सबै अल्छे पार्टीहरू, एउटा पनि फलेन हो। मलाई पुरा रिस उठ्यो। अन्त यिनीहरूलाई चाहिँ म आगो, यो आउने साल चाहिँ आगुन मतलब होइन, यो आउने साल मतलब अब के भन्छ, अब असोजमा चाहिँ रोप्छु कि, त्यो भएर म आउने महिना डिसेम्बरको टाइममा यिनीहरूलाई काटिकन आगोमा हालिदिन्छु, मतलब आगो बालिदिन्छु, आगो मतलब डढाइदिन्छु। हेर्नुहोस् न कति मिठो मिठो मल लगाएर पनि कस्तो नफलिदिएको है अल्छे पार्टीहरू। हेर्नुहोस् त, यहाँनिर खाँदो मात्रै रहेछ, काम चाहिँ छैन यिनीहरूको। काम हुनु पऱ्यो नि त होइन। काँडा भएको त टिप्न सकिन्न, एउटा दुइटा छ कि साथीहरू, यस्तो साह्रो घोच्छ कि त। अनि म चाहिँ यो काँडा भएको टिप्नै मन पर्दैन, राख्नु पनि मन पर्दैन। अब चाहिँ म साथीहरू घर टाढा, घरदेखि नजिक आइपुग्यो, अघि चाहिँ टाढा गएको थिएँ म। हजुरलाई म माथिबाट देखाइदिनेछु है। अन्त म चाहिँ अब बाटो आइपुग्यो, घर जाने बाटो। यता चाहिँ मेरो घर जाने बाटो हो। हजुर, म माथि बाटोबाट देखाइदिन्छु है। अब चाहिँ हाम्रो इस्कुस बारी धेरै उयो भएको छ, भरिएको छ। यता चाहिँ हाम्रो घाँसहरू काटेर, मेरो हस्बेन्डले घाँसहरू काटेर सबै चिल्लो चाल्लो बनाइदिएको छ। अन्त यहाँ रुखमा पनि फुल फुलेको रहेछ साथीहरू। हेर्नुहोस् न कस्तो मजा रुखमा पनि फुल फुलेको है। हत्तु भयो, कस्तो दामी देखिन्छ यहाँबाट, हेर्नुहोस् न। डाँडाकाँडाहरू मजाको देखिन्छ। रमाइलो रमाइलो ठाउँ देखिन्छ साथीहरू यहाँबाट चाहिँ। जाँदा लडिन हौ। कस्तो मजाको देखिन्छ यहाँबाट चाहिँ, रमाइलो डाँडाकाँडा छ। अन्त यहाँबाट यस्तो दामी देखिन्छ है इस्कुस बारीहरू, तल तलसम्म मक्का बारीहरू देखिन्छ, मजाको देखिन्छ, हेर्नुहोस् न हो। यहाँबाट अझै राम्रो देखिन्छ, हेर्नुहोस् न। माऱ्यो मलाई मजाले टोकेर त, टोक्छ कि त, यतितिर टोक्छ कि त।
साथीहरू, यो चाहिँ भुइँ चम्पा है। यो चाहिँ खुट्टाहरू मर्किँदा लाउनुपर्छ हामीले, जाति हुन्छ यसले लाउँदाखेरि। खुट्टा मर्क्यो भने, हात खुट्टा मर्क्यो भने चाहिँ यो पनि लाउन सकिन्छ हामीले है। अन्त कस्तो मजाको झ्याङ आइरहेछ। यो चाहिँ हात खुट्टा मर्क्यो भने, केही भयो भने चाहिँ लाउन सकिन्छ साथीहरू चाहिँ है। यो हल्का बोटो साथीहरू, त्यहाँ काँक्राको मजाले यता पनि लगाएको छौँ। अन्त यहाँ चाहिँ करेला, तिते करेला रोपेका छौँ यहाँ चाहिँ हामीले, तिते करेला रोपेका छौँ हामीले यहाँ चाहिँ। अन्त तिते करेला पनि भर्खरै फल्दैछ, मतलब फुल्दैछ साथीहरू, फुल्दैछ, फल्दैछ सबै कुराहरू है। काँक्रा बारी छ यता, काँक्रा पनि मजाले लगाइरहेका छौँ। यता चाहिँ अन्त घिउ फुलहरू छ, रोपेका छौँ, फलफुल बारीहरू। आजको दिन एकदमै रमाइलो छ है साथीहरू, एकदमै राम्रो भन्दा एकदमै राम्रो गइरहेको छ। आज दिन पनि घाम लाग्यो,